यो हामी च्याप्टर छिलगुवा पढ्न गइरहेका छौँ। छिलगुवा, खेजलगुवा नाल्सी भन्छ। खेजल भनेको ऋतु अनि गुवा भनेको र है, लेख्दा हुन्छ तपाईहरुले। ऋतु, गुवा भनेको र, नाल्सी भनेको मौसम है। ऋतु र मौसमको बारेमा छ। कोरियामा तपाईले मोटामोटी रूपमा बुझ्नु पर्दाखेरि चारवटा ऋतु छन्, फोम, हेरुम, खाउल, खेउल है। फोम भनेको वसन्त, हेरुम भनेको गर्मी, त्यसलाई नेपालीमा ग्रीष्म पनि भन्छौँ, अङ्ग्रेजीमा भन्दा समर भन्छौँ। खाउल भनेको फल हो, अटुम हो। खेउल भनेको जाडो हो है, विन्टर हो, नेपालीमा भन्दा शिशिर ऋतु भन्छ है। को बुझ्नुभयो? 12वटा महिना छन् प्रत्येक ऋतु है। चारवटा ऋतु भनेपछि कति कति महिनाको रहेछ? 3-3 महिनाको। 3 महिना एउटा ऋतुको भागमा कति महिना पर्दो रहेछ? 3 महिना है। 3-3 महिनाको चाहिँ ऋतु हुन्छ भनेर बुझ्नु पर्यो। 3 चौको 12 है। फोम, हेरुम, खाउल, खेउल है। फोम, हेरुम, खाउल, खेउल। अब यहाँ हेर्नु होला ऋतु र मौसम है। जस्तै अब अहिले चाहिँ कोरियामा के छ त? खेउल जाडो है, चिसो छ अहिले। अब यो चिसो लगत्तै सक्ने बित्तिकै फेरि के हुन्छ त? फोम आस्ते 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 चाहिँ ऋतु चेन्ज हुँदै जान्छ, फोम सुरु हुन्छ। फोम भनेको वसन्त ऋतु। त्यो समयमा अहिले चाहिँ रुखको पातहरू पनि झरेको छ, घाँसहरू पनि छैन होइन। आस्ते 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 त्यो मुनाहरू पलाउँदै जान्छ होइन, हिउँ पर्न रोकिन्छ, अलिअलि तातो बढ्दै जान्छ, सूर्यले प्रकाश छोड्दै जान्छ, सूर्यको प्रकाश देखिन्छ, अनि फेरि नयाँ जीवनको सुरुवात हुन्छ। यो सृष्टिको एउटा चक्र हो होइन र, साइकल भन्छौँ यसलाई होइन। ओके, यो कोरियामा हिउँ पर्दाखेरि चाहिँ प्रायः जसो जताततै ढकमक्क ढाकेको, जहाँ चाहिँ बढी मात्रामा अझै अग्लो उच्च पहाडी क्षेत्रमा होइन, त्यस्तोमा चाहिँ बढी मात्रामा तपाईँको हिउँ पर्छ भने समुद्री छेउछाउमा फेरि त्यो खासै हिउँ चाहिँ पर्दैन है। ओके, सदाबार एउटै मौसम चाहिँ कायम हुन्छ समुद्री छेउमा, त्यस्तो हुन्छ। तर उच्च पहाडी क्षेत्रहरू अलि चाहिँ लेक क्षेत्रहरूमा त्यहाँ चाहिँ बढी मात्रामा हिउँ पर्छ। टेम्परेचर चाहिँ 0 डिग्रीभन्दा तल पनि झर्छ। 0 डिग्री भनेको के हो त? पानी जम्ने भनेको डिग्री 0 डिग्री सेल्सियस है। ओके, पानीको बोइलिङ पोइन्ट कति हुन्छ त? 100 डिग्री सेल्सियस। हामीले साइन्समा पढ्यौँ नि, 0 डिग्रीमा पानी फ्रिज हुन्छ भने त्यसको पानीको बोइलिङ त्यसलाई खास 100 डिग्री सेल्सियसमा चाहिँ पानी उम्लिन्छ भन्ने हामीले साइन्समा पढेको कुरा एउटा फ्याक्ट कुरा भइहाल्यो है। बुझ्नुभयो? खेजल भनेको के रहेछ? ऋतु, ग्वा भनेको र, नाल्सी भनेको मौसम है। मौसम पनि अब ऋतु अनुसार चेन्ज हुँदै जान्छ। जस्तै अब गर्मीयाममा एरुममा के हुन्छ त? मुदउन थौए भनेको एकदमै प्रचण्ड गर्मी होइन, गर्मी बढी हुन्छ कोरियामा प्रायः जसो तपाईँको। जस्तै कोरिया भनेको एउटा चिसो देश हो है, अलिक चिसो हुने ठाउँ हो, हिउँ पर्ने। अनि त्यही भएर कोरियामा चाहिँ 25 डिग्रीभन्दा माथि है, यसलाई 25 डिग्रीलाई हामी के भन्छौँ त? इसिबो दो है, इसिबो दो सेल्सियस भनेको 25 डिग्री सेल्सियसभन्दा माथि तापक्रम बढ्यो भने त्यसलाई चाहिँ कोरियामा चाहिँ बढी गर्मीको रूपमा लिइन्छ कि है। जस्तै 30, बुझ्नुभयो, 35। किन त हाम्रो यहाँ फेरि कति पुग्यो भने एकदमै गर्मी मान्छौँ त हामी, ल ल 40 क्रसै हुनु पर्यो होइन। भनेको त्यो कोरिया अलिक चिसो ठाउँ भएको भएर त्यहाँ पनि के हुन्छ त एकदमै गर्मी फिल गर्छन्, अनि पङ्खा चलाउनु पर्यो, एसी चलाउनु पर्यो होइन। ओके, जाडोमा चाहिँ फेरि हामीले के पढ्यौँ त अस्ति हामीले कोठाभित्र त्यो छाछिक मुनमा भुइँमा बस्ने संस्कृति किन रहेछ त? चिसो हुने भएको भएर पहिल्यैदेखि नै त्यो ओन्दोलको प्रभावले गर्दा आजभोलि चाहिँ आधुनिक यन्त्रहरू प्रयोग गरेर भुइँमा त्यो फ्लोर हिटिङ सिस्टम गराएको हुन्छ। त्यही भएर भुइँमै सुत्ने चलन छ, भुइँमा बसेर खाने रेस्टुरेन्ट पनि छन् भनेर पढ्यौँ होइन। ओके, यो अहिले जाडोयाममा मान्छेले के चलाउँछ त? बोइलरहरू चलाउँछ, हिटिङ इक्विपमेन्टहरू अथवा हिटरहरू, नाल्लोहरू चलाएर गर्छ है, जीवनयापन गर्छ। अब यहाँ यो च्याप्टरमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो हामीले पहिला पनि पढेको खासै नौलो कुरो छैन यो है। पुरानो च्याप्टरमा, पुरानो बुकमा पनि थियो, अहिले रिभाइज भएर आएको बुकमा पनि त्यही कुरालाई चाहिँ केही दुई चारवटा नयाँ वर्डहरू राखेर टर्म्सहरू दिएर चाहिँ यसलाई गरेको छ। खासै नौलो चाहिँ भन्ने छैन, किनभने ऋतु भनेका चारवटै पढेको पहिला पनि हामीले फोमेरोम खाउल थियो, अहिले पनि यो च्याप्टरमा चारवटै चाहिँ केही थप कुरा चाहिँ मुनमा छङ्गो केही चाहिँ प्लस गरेको छ है। मुनमा छङ्गोमा तपाईँले केही नयाँ टर्म्सहरू चाहिँ देख्न पाउनुहुन्छ। अब यहाँ हेरौँ के भनेको छ, अनुरुन नाल्सीका अत्यो आजको मौसम कस्तो छ भनेको छ है। अनुरुन नाल्सीका अत्यो आजको मौसम कस्तो छ भन्छ। नमु ज्यादै थवयो गर्मी छ भन्छ। थप्ता भनेको के हो त? गर्मी हुनु है। थप्तालाई हामीले भेस्टी गरेर बढ्ने भए वयो गराउँछ नि, ज्यादै गर्मी छ भन्यो। अब मुनबबमा जाउँ व्याकरणमा। यो च्याप्टरमा पढ्ने हामीले च्याप्टर वाइज आजभोलि व्याकरण चाहिँ राम्रो तरिकाले दिएको छ है। यहाँ दियो ब फुल्क्यौचिक वाल्याङ आन भनेको छ है। ब अनियमित वाल्याङ प्रयोग गर्ने आन भनेको छ।
गर्मी हुन्छ।
अनि अर्को हेरौँ त्यहाँ अवी शब्द अर्थमा शब्दावलीमा हामी खेजल भनेको ऋतु हैन, ऋतुको बारेमा पढ्छौँ, चारवटा ऋतु हो, प्रत्येक ऋतु 3 महिनाको। अनि नाल्सी भनेको फेरि मौसम है, मौसमको बारेमा नि पढ्छौँ। अनि मुनवा वा छङ्गो भनेको छ संस्कृति र छङ्गो जानकारीमा नाल्सी मौसमको बारेमा पनि हामीले डिटेलमा पढ्छौँ है। ओके, यो खासै त्यस्तो नयाँ नौलो भन्ने चाहिँ छैन, मुनवा छङ्गोमा केही प्लस गरेर दिएको छ, अरू पुरानै रिपिट है। ल यहाँ जाउँ हामी अगाडि बढौँ। हाक्सुक मुख्य अध्ययनको मुख्य उद्देश्य, यो च्याप्टर पढ्नुको उद्देश्य के हो त? छोआनुन खेजरे थे माराल्सु इत्ता। छोआनुन, छोआदा भनेको मन पराउने है, छोआनुन भनेको मन पराउने, खेजले थे भनेको ऋतुको थे बारेमा माराल्सु इत्ता कुरा गर्न सकिन्छ। आफूलाई कुन ऋतु मनपर्छ त? मुसुन खेजरुन छोआमनिका भनेर तपाईँले प्रश्न गर्न पनि सक्नुहुन्छ, अथवा मुसुन खेजरुन छोआयो भनेर तपाईँले अरूलाई आफ्नो छिङ्गुलाई साथीलाई प्रश्न गर्न पनि सक्नुहुन्छ। अनि तपाईँले भन्न पनि सक्नुहुन्छ छनुन फोमुल खाजाङ छुवायो मलाई बसन्त सबैभन्दा मनपर्छ, अथवा छनुन एरुमुल खाजाङ छुवायो मलाई गर्मी ऋतु गर्मीयाम एकदमै मनपर्छ है भन्न पनि पाउनुभयो। अथवा छनुन खाउरुल खाजाङ छुवायो मलाई अटुम सिजन अथवा फल है शरद ऋतु चाहिँ एकदमै मनपर्छ भन्न पाउनुभयो। अथवा छनुन खेउरुल खाजाङ छुवायो मलाई जाडोयाम अथवा विन्टर सिजन एकदमै मनपर्छ भनेर यसरी सवाल जवाब गर्न पनि हामी सिक्छौँ है। यो पुरानो थेवामा पनि थियो च्याप्टरमा। अनि अर्को छ नाल्सिए थे मुतको थेदा बाल्सुइत्ता, मौसमको बारेमा सोधेर थेदा बाल्सुइत्ता उत्तर दिन पनि सकिन्छ है। अब मौसम सम्बन्धी हामीले प्रश्न गर्न पनि सक्छौँ अनि उत्तर दिन पनि सक्छौँ। यो च्याप्टर पढिसकेपछि यो च्याप्टर पढ्नुको हाम्रो मुख्य लक्ष्य, मुख्य उद्देश्य है चाहिँ हाम्रो के रहेछ त? आफूलाई मन पराउने ऋतुको बारेमा पनि प्रश्न गर्न सक्छौँ, उत्तर दिन सक्छौँ, अनि मौसमको बारेमा सोधेर प्रश्न गर्न पनि सक्छौँ है। ऋतुअनुसार मौसम पनि फरक हुने भयो। जस्तै गर्मीयाममा गर्मी हुन्छ है, छाङमा झरी है पानी पर्छ। कोरियामा पनि हाम्रो यहाँ जस्तो गर्मीमा जे हुन्छ लगभग लगभग मिल्छ। जस्तै हाम्रो यहाँ गर्मीयाममा के छ त भन्नुहोस् त? गर्मी पनि हुन्छ है, जस्तै चैत वैशाखमा हावाहुरी पनि चल्छ है, हो चैत वैशाखमा हो नि। त्यसपछि जेठ असारमा के हुन्छ? पानी पर्छ। गर्मी त गर्मी नै हुन्छ नि, पानी पर्दा पो शीतल हुने हो। तर पानी पर्ने पनि के हो त? गर्मीयाममा हो नि त। त्यही बेलामा हामी के खेती गर्छौँ? धान खेती गर्छौँ होइन, सुरुमा बिउ राख्छौँ है, ब्याड बनाउँछौँ, बिउ राख्छौँ, जोत्छौँ, खन्छौँ होइन, यी यावत कुराहरू हुन्छन् हो। तपाईँको असार साउन भदौ लगभग भदौसम्म चाहिँ गर्मी नै हो हाम्रो नेपालको सन्दर्भमा हो। त्यही भएर कोरियामा पनि गर्मीमा चाहिँ गर्मी हुने, अनि मान्छेहरू चाहिँ गर्मी मनाउन चाहिँ विशेष गरेर तपाईँहरूको फादा समुद्रमा जाने गर्छ है। किनभने कोरिया भनेको एउटा समुद्रले छोएको देश हो, लगभग लगभग सबैतिर तल तल्लो भेगमा है, तल तल गयो भने राजधानी माथि छ, समुद्र चाहिँ के छ त त्यसको ठ्याक्कै बटुममा छ होइन। मान्छेहरू माथिबाट कता जान्छन्? तलतिर जान्छन्, समुद्रतिर जाने होइन, गर्मी बिदा मनाउने यो विभिन्न कामहरू चाहिँ गर्छन् होइन। अनि अथवा स्विमिङ पुलमा गएर नुहाउने होइन, विभिन्न पोखरीहरूमा तालहरूमा जाने, अवलोकन गर्ने, पानीहरू भएको ठाउँमा त्यस्तो चाहिँ गर्मी गरेको हुन्छ। अनि अर्को छ फेरि फोम एरु, फोम बसन्त। बसन्तमा अब चाहिँ यो लगत्तै यो जाडो सकिने बित्तिकै फेरि के हुन्छ कोरियामा? फोम बसन्त सुरु हुन्छ है, बसन्त सुरु हुन्छ, मुनाहरू पलाउँदै जान्छन्। कत खुगेङ भन्छ, कत भनेको फुल, खुगेङ भनेको खुगेङ आधा भनेको अवलोकन गर्नु है, बुझ्नुभयो के दृश्यहरू, ओके, खेङ्छी दृश्यहरू अवलोकन गर्न पाइन्छ। भनेको तपाईँहरू पार्कमा गएर हेऱ्यो भने जताततै रङ्गी चङ्गी होइन, फुलहरू फुलेको हुन्छ। अब फोटो खिच्ने सिजन सुरु हुन्छ। अनि साकुरा भन्ने हुन्छ एउटा, त्यो चेरी फुल हो। साकुरा भनेको एउटा जापानिज वर्ड हो है। जापानतिर सेतो फुल फुल्छ नि, सेतो है, त्यसलाई साकुरा भन्छौँ। त्यो भनेको चेरीको फुल फुल्ने भएको भएर त्यसलाई चाहिँ अब त्यसलाई खास साकुरा भनेको जापानिज भाषा है। त्यो सेतो फुल फुलेको ठाउँमा गएर फोटोहरू खिच्ने, फोटो सेसनहरू गर्ने, ती विविध कामहरू फेरि कहिले गरिन्छ त फोममा। अनि अर्को छ फेरि फोम एरुम अनि खाउल है। गर्मी सकिने बित्तिकै फेरि खाउल भनेको फल अथवा अटुम हुन्छ, बिस्तारै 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 रुखका पातहरू झर्न सुरु गर्छन्, सुक्दै जान्छन् हैन। अनि त्यसको कलर चेन्ज हुन्छ, थानफुङ भन्छ, रङ्गीचङ्गी पातहरू। थानफुङ भनेको रङ्गीचङ्गी पात, मानौ पातहरू हेर्दा पहिले खास वास्तवमा पात कस्तो रङको हुन्छ त हरियो, तर हेर्दाखेरि डाँडा काँडामा पहाडमा जतासुकै हेर्दाखेरि त्यो पात के हुन्छ, कुनै पहेँला देखिन्छन्, राता देखिन्छन्, हेर्दै एकदमै मनमोहक दृश्य हुन्छ क्या है। त्यसलाई थानफुङ भन्छ, थानफुङ नोरी रङ्गीचङ्गी पात हेरेर रमाउनु भनेको है। त्यो किन हो त? अब चाहिँ अब जाडो सुरु हुनुला, अब हिउँ पर्ला भनेर उसले चाहिँ के गरेको त, रुखले पात छोड्न थालेको, झर्ने हो पात है। त्यसपछि चाहिँ रुखहरू के हुन्छ त, पुरै डाँठहरू मात्र हुन्छ, हाँगाहरू हुन्छ, पात चाहिँ झर्छ अनि हिउँ पर्न सुरु गर्छ होइन। हिउँ पर्ने ठाउँमा विशेष गरेर हिउँ कहाँ पर्दो रहेछ त, पहाडी क्षेत्रमा है, अलि उच्च ठाउँमा, समुद्र ठाउँमा खासै चाहिँ पर्दैन। त्यसपछि फेरि त्यो जाडो लगत्तै सकिएपछि फेरि के सुरु हुने भयो त, क्रम त चल्दै जाने भयो होइन। जाडो सुरु सकिएपछि फेरि के सुरु भयो त, फेरि फोम बसन्त। त्यसपछि बसन्त सकिने बित्तिकै फेरि येरुम, येरुम सकिने बित्तिकै खाउल, खाउल सकिने बित्तिकै खेउल। यसरी साइकल एउटा चक्र, जुन एउटा प्रकृतिले दिएको एउटा चक्र छ, त्यो अनुसार चाहिँ मजाले के गर्छ, ऋतुले पनि आफ्नो चक्र चाहिँ घुमाइरहेको हुन्छ। ओके, विष्णुको हातमा चक्र घुम्छ, त्यस्तै चाहिँ एउटा सर्कल हो, त्यसलाई सर्कल भनौँ है। ल अब अर्को चाहिँ यहाँ औ इलमा जाउँ। खेजल भनेको ऋतु है, खेजल भनेको के रहेछ त, ऋतु। अब यहाँ दिएको छ तातो थादा, तातो थादा भनेको तातो थादा स प्लस ह थ, तातो थादा भनेको न्यानो हुनु, लेख्नु होला न्यानो हुनु है। ओके, यो न्यानो हुने कहिले है त, फोममा। फोम भनेको बसन्तमा, बसन्तको मौसम के हुँदो रहेछ, न्यानो है। अनि एरुम भनेको चाहिँ गर्मी, ग्रीष्म भन्छौँ, ग्रीष्म अथवा समर गर्मी। थप्ता गर्मी हुनु है, गर्मी हुनु। अनि खेउल भनेको छ, खेउल भनेको फेरि जाडो है, शिशिर भन्छौँ, शिशिर जाडो, जाडो याम विन्टर हैन। यसमा फेरि के हुन्छ त मौसम छुप्ता, छुप्ता भनेको जाडो हुनु, चिसो हुनु। अनि मान्छेहरूले हिउँमा चाहिँ यस्तो खालको नुनसारा भन्छ, हिउँबाट चाहिँ मान्छे डल्लोहरू चाहिँ है, त्यसलाई हिउँलाई जम्मा गरेर त्यसलाई चाहिँ एउटा डल्लो टाइपको आकृति गराएर ट्याक्क त्यहाँ सिङ्काहरू के आँखा गराइदिने है, सिङ्काहरू गाडेर हात बनाइदिने, खुट्टा गराइदिने, नुनसारा भन्छ, हिम मानव। ओके, त्यस्तो बनाउने पनि चलन छ है। अनि अर्को छ खाउल भनेको चाहिँ फल अथवा अटुम। यो बेला यहाँ देखाएको छ, यी रुखको पातहरू झरेको देखाएको छ है, हावाहरू चल्छ, सियोनादा सनसनादा भन्छ, सियोनादा सनसनादा भनेको मौसम अलिक के हुन्छ, शीतल हुन्छ है। ओके, सियोनादा भन्नु र सनसनादा भनेको शीतल हुनु हो। अब यहाँ दिएको छ स्विप्ता भनेको सजिलो हुनु, त्यो वर्डहरू दिएको छ। स्विप्ता भनेको के रहेछ, सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, अनि छागाप्ता भनेको चिसो हुनु, अनि तुकप्ता भनेको छ, तुगप्ता भनेको फेरि तातो हुनु, अनि नमु भनेको ज्यादै धेरै, छोगुम भनेको अलिकति, यङ भनेको छ, यङ भनेको अनको अ आयो नि हेर्नु त, यङ भनेको अङ्ग्रेजी इङ्ग्लिस है, अत्यो भनेको कस्तो छ भनेको है। म सँगसँगै उच्चारण गर्नुहोस् सबैले, यसलाई भ्याएर जाने अविल है। हेर्नुहोस् त, खेजल ऋतु, तातो थादा न्यानो हुनु, फोम बसन्त, येरुम ग्रीष्म, थप्ता गर्मी हुनु,
खेजल ऋतु, तातुवा खोम वसन्त, येरुम ग्रीष्म, हप्ता गर्मी हुनु,
छेउल विन्टर, खाउल शरद,
छेउल विन्टर, खाउल शरद,
ओके, खेउल छुप्ता जाडो हुनु, खाउल सिउन आधा सनसन आधा, सिउन आधा सनसन आधा भनेको फेरि शीतल हुनु है।
छेउल छुट्टा, जाडो हुनु, खाउल
सुइप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, छागाप्ता चिसो हुनु, तुगप्ता तातो हुनु, नमु ज्यादै धेरै, छोगुम अलिकति, यङ अङ्ग्रेजी, अत्यो कस्तो छ, अत्यो कस्तो छ, अत्यो कस्तो छ भनेको है।
स्विप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, तुगप्ता तातो हुनु, नमु ज्यादा धेरै, छगुम अलिकति, यङ अङ्ग्रेजी, अत्यो कस्तो छ, अत्यो कस्तो छ?
बुझ्नु भएको छ?